घुम ओढ्ने दिदीसँग सेल्फी खिच्दैछु। रेडी 1 2 3। एकदम रमाइलो छ, तपाईँहरू पनि आउनुहोस्। तपाईँहरू पनि यो बाटो आउनुभयो भने यहाँको पार्कमा आएर मनोरञ्जन लिन सक्नुहुनेछ। निकै रमाइलो छ है साथीहरू। हेलो साथीहरू नमस्कार। म चाहिँ आज एकदम लामो यात्राको क्रममा छु र यात्राको क्रममा एकछिन बिसाउने, थकाइ मार्ने भन्दै मुढी संसारे भन्ने ठाउँमा आइपुगेको छु र एकछिन त्यहाँ नजिकै रहेको एउटा पार्क, त्यो पार्क कस्तो बनेको छ त्यसैले तपाईँहरूलाई पनि त्यो पार्क देखाउने छु। मुढी संसारे बजार नजिक रहेको त्यो पार्क कस्तो छ तपाईँहरू पनि हेर्नुहोला है त। र देख्न सक्नुहुन्छ यो ठुलो गेट छ। यो गेटदेखि पर रहेको मुढी संसारे बजार अनि यसरी त्यो बजारबाट यो नजिकै एउटा पार्क निर्माण गरिएको छ र अहिले पुरै तारजाली लगाएको रहेछ। र तपाईँहरूलाई कस्तो बनेको छ त्यो पार्क म देखाउन गइरहेको छु, हेर्नुहोला। यहाँबाट एकदम राम्रो सिँढी, फराकिलो सिँढी बनेको रहेछ। अनि एउटा मन्दिर पनि बनाइएको रहेछ र यसरी पर्यटकहरू आएर बस्ने फलाइचामा म पनि एकछिन आराम गरिरहेको। र मौसम चाहिँ एकदमै घरि घाम लाग्ने घरि पानी पर्ने जस्तो भइरहेको छ। र अघि आउँदा आउँदै बाटोमा पानीले पनि भेट्यो र पनि यहाँ आइसकेपछि चाहिँ घाम लागिरहेको छ। तपाईँलाई मन्दिर देखाउँछु। ठुलो साँडेको मूर्ति पनि स्थापना गरेको छ, तर कस्तो पहेँलो साँडे, पुरै सुन्तला कलरमा निर्माण गरेको साँडे निकै राम्रो बनाएको छ। यो क्षेत्र भनेको पोखरीको लागि निर्माण गरिएको क्षेत्र रहेछ। त्यस्तै यहाँ चाहिँ पोखरी नै रहेछ, सानो सानो पोखरी। अनि त्यो पोखरी परपट्टि मन्दिर पनि देख्न सक्नुहुन्छ। त्यस्तै यो माथि टावर, तपाईँलाई टावरमा गएर पनि देखाउनेछु। यहाँ त चिया खेती पनि रहेछ, चिया तर त्यति राम्रो गोडमेल नपुगेको। अनि यहाँ बगैँचा फुलहरू देख्न सक्नुहुन्छ। यो पर पारी देख्न सक्नुहुन्छ मन्दिर। त्यो चाहिँ कहाँबाट जाने हो त्यो मैले पनि थाहा भएन, किनकि त्यहाँ जाने बाटो छैन मन्दिरसम्म। ल हेर्नुहोस् त, निकै सानो ठाउँमा निकै आकर्षण राम्रो बनाइएको छ यो पार्क। यताको पनि बाटो बन्द रहेछ। अनि यस्तै गरी यो चाहिँ टावरमा जाने बाटो। ल बर्खा सिजनमा घुम ओढेको दिदीलाई देख्न सक्नुहुन्छ। तपाईँलाई नजिकै गएर यो स्ट्याचु देखाउँछु। ल हेर्नुहोस् त, हँसिया पनि बोकेको है। अनि यो घुम, यो चाहिँ पानी पर्दाखेरि पहाडमा पानी छेल्नको लागि छाताको काम गर्छ। कतिपय साथीहरूलाई यो घुमको बारे थाहा नहुन सक्छ र घुमको मेन विशेषता भनेको चाहिँ बर्खा सिजनमा पानी आउँछ पहाडमा र यो चाहिँ हावाले पनि नउडाउने छाता जस्तो, यो चाहिँ एकदमै भरपर्दो हुन्छ। त्यसैले यहाँ घुमको शालिग बनाएको रहेछ। घुम ओढेको एकजना महिलाको शालिग निकै आकर्षण छ। अहिले चाहिँ म टावर चढिरहेको छु। निकै नै छ है। अब यो कति तला छ भन्ने कुरो चाहिँ थाहा भएन, तर म फाइनल्ली माथिल्लो टपको तलामा आइसकेँ। ल हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि यो बाटो आउनुभयो भने यहाँको पार्कमा आएर मनोरञ्जन लिन सक्नुहुनेछ। निकै रमाइलो छ है साथीहरू। र यहाँ तल देखिएको घुम, यसमा म पनि गएर एकछिन घुम ओढ्छु है। ल फोटो खिच्नुको लागि आउनु पर्दाखेरि पनि निकै आनन्द हुने। अब चाहिँ म यो घुम भएको स्ट्याचुमा जाँदैछु। यहाँबाट छिर्ने ठाउँ बनाएको रहेछ। र अब चाहिँ म घुम ओढ्ने दिदीसँग सेल्फी खिच्दैछु। रेडी 1 2 3। एकदम रमाइलो छ। तपाईँहरू पनि आउनुहोस्, फोटोहरू खिच्नुहोस्, भिडियोहरू बनाउनुहोस्, निकै राम्रो हुन्छ। जस रमाइलो ठाउँ बनिएको छ यो पार्क, सानो भए पनि सुन्दर छ, सबैले मन पराउने खालकै छ। त्यसै गरी यो अर्को स्ट्याचुमा पनि जाँदैछु, पनि एउटा सेल्फी। ल है, रेडी 1 2, रेडी 1 2 3 है। ल हाम्रो पोज सकिएको छ। अब यात्रा एकदम लामो छ, अझै 2-3 घन्टा टाढो जानुपर्ने छ। र आजलाई यहाँको भिडियो यो पार्कको यति नै। फेरि पुनः अरू अरू ठाउँको भिडियो देखाउनेछु। तपाईँहरू मेरो भिडियो हेरिदिनु होला।